यो चाहिँ हाम्रो आजको तरकारी एकदम धोएर चाहिँ रेडी भइसकेको छ। ल हाम्रो मासु चाहिँ अब पाकेर भइसकेको छ, एकदम रेडी हैन। अब खानाको लागि चाहिँ तयार भइसकेको छ।
बाबुलाई चाहिँ
ल बाबुको लागि चाहिँ स्पेसल लेग पिस हैन। ल छोरो लेग पिस खाने है। ल अब चाहिँ म खान सुरु गर्दैछु हैन। कस्तो छ अब विचार गरेर हेरौँ। हाई गाइज, नमस्ते सम्पूर्णमा, स्वागत छ फेरि पनि अर्को एउटा नयाँ ब्लग भिडियोमा। समय अहिले चाहिँ साँझको समय छ लगभग। अब चाहिँ हामी बनाउँदैछौँ खाना। आज चाहिँ हाम्रो स्पेसल बनाउँदैछौँ ब्रोइलर कुखुराको मासु बनाउँदैछौँ होइन। जिउँदो कुखुरा लिएर आएको, आज चाहिँ त्यही कटिङ गरेर त्यही पकाउँदैछौँ। एकदमै स्पाइसी चिकन करी बनाएर चाहिँ खाँदैछौँ होइन। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब भने म लाग्दैछु ब्रोइलर कटिङ गर्नतिर। ब्रोइलरलाई मासु पहिला कटिङ गर्नु पर्यो होइन, त्यसपछि चाहिँ हामी पकाउँदैछौँ। ल अब चाहिँ यो चाहिँ हाम्रो आजको ब्रोइलर कुखुरा होइन। अब हाम्रो यहाँ चाहिँ हुँदैछ, हाम्रो पानी चाहिँ तातो हुँदैछ ब्रोइलर कुखुरा सफा गर्नको लागि, प्वाख सफा गर्नको लागि। कुखुराको प्वाख सफा गर्नलाई चाहिँ पानी तातो भइसकेको छ। अब यो पानी लगाएर टक्क यो कुखुरालाई चाहिँ मजाले भुत्ला चाहिँ खुल्याउनु पर्यो, सफा गर्नु पर्यो होइन। ल अब म चाहिँ यसमा पानी हाल्दैछु टक्क स्पेसल यसैले तातो पानी राखेर यो भुत्ला राम्रोसँग मजाले सफा गर्नुपर्छ। ल म चाहिँ अब भुत्ला सफा गर्दैछु। भुत्ला चाहिँ हाम्रो भइसकेको छ सफा। अब चाहिँ यसलाई हल्का डढाएर यसको ठेला ठेलाको रङ चाहिँ फाल्नु पर्यो। यो चाहिँ
ल।
बाँकी भएको भुत्ला चाहिँ डढाएर चाहिँ सिद्धियो। अब चाहिँ यसलाई मजाले धोएर पखालेर चाहिँ ल्याउनु पर्यो। र यो चाहिँ हाम्रो आजको तरकारी एकदम धोएर चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ जाँदैछु यसलाई काट्न। चलो हाम्रो पखालेर चाहिँ एकदम भइसकेको छ रेडी। अब म चाहिँ यसलाई कटिङ गर्दैछु होइन। ल आउनुहोस्, यसलाई चाहिँ अब मजाले कटिङ गरौँ।
यो चाहिँ लेग पिस मेरो बाबुको लागि, यो चाहिँ बाबुले खान्छ लेग पिस टक्क होइन। ल हाम्रो मासु चाहिँ काटेर रेडी भइसकेको छ, सानो सानो पिस बनाएर चाहिँ मैले काटिसकेको छु होइन। यो चाहिँ दुईवटा लेग पिस, यो चाहिँ दुईवटा लेग पिस मेरो बाबुको लागि होइन। यो खुट्टा चाहिँ अब मेरो बुढीको लागि होइन, म्याडमको लागि। अनि मेरो लागि त यही मासु पिस मात्रै हो। ल मासु चाहिँ हाम्रो काटेर भइसकेको छ एकदम रेडी होइन। अब चाहिँ म प्याज अनि टमाटर काट्दैछु होइन। प्याज टमाटर चाहिँ हाम्रो काटेर भइसक्यो रेडी होइन, मासु प्याज टमाटर। अब यो पकाउनको लागि चाहिँ मसला रेडी गरौँ, त्यसपछि चाहिँ म पकाउन सुरु गर्नेछु। अब यहाँ चाहिँ हाम्रो अब म्याडमले चाहिँ अब मसला रेडी गर्दै हुनुहुन्छ होइन। त्यसपछि चाहिँ टक्क अब मासु पकाउनुतिर जाने हो। ल हाम्रो चाहिँ अब चिकन पकाउनको लागि चाहिँ म चिकन अनि यो मसला अनि सबै मसलाहरू चाहिँ रेडी भइसकेको छ, प्याज टमाटर होइन। ल आउनुहोस् अब चाहिँ पकाउनुतिर लागौँ। यसमा थोरै तेल राख्दैछु होइन, यति डिब्बा र म आउनु पऱ्यो हातदेखि। तेल हाम्रो तातो भइसकेको छ। अब चाहिँ यसमा थोरै मेथी राख्दैछु म चाहिँ होइन। मेथी डढिसकेको छ। अब चाहिँ यसमा प्याज राख्दैछु कटिङ गरेको। अब यो प्याजलाई चाहिँ हल्का रातो हुन्जेल चाहिँ मजाले चलाएर राखौँ 2 मिनट जति होइन। प्याज चाहिँ हल्का रातो भइसकेको छ। अब चाहिँ म यसमा मासु राख्दैछु होइन। सबैभन्दा पहिला चाहिँ टक्क लेग पिस होइन। ल मासु चाहिँ हल्का भुटेर चाहिँ भइसकेको छ होइन। अब म चाहिँ यसमा राख्दैछु नुनको धुलो होइन, अनि 2 चम्चा चाहिँ बेसारको धुलो, यो राखेर चाहिँ मजाले एकछिनको 2 मिनट जति मजाले चलाएर यसलाई चाहिँ नुन बेसार चाहिँ पकाउनको लागि राखौँ होइन। टक्क बेसार राखेर भुट्दा चाहिँ हाम्रो मासुको कलर चाहिँ केही यस्तो देखिएको छ होइन। यो चाहिँ लेग पिस यस्तो तरिकाको देखिएको छ होइन। एकदम गाउँले तरिकाले बन्दैछ मेरो आजको मासु चाहिँ मेरो घरमा होइन। त्यसैले हामीले धेरै मसला चाहिँ युज गर्दैनौँ होइन, थोरै मसला युज गरेर स्पेसल मिठो गाउँले तरिकाको मासु पकाएर चाहिँ खाँदैछौँ आज। ल मासु चाहिँ मेरो मजासँग फ्राई भइसकेको छ होइन। हेर्न सक्नुहुन्छ मासु चाहिँ यस्तो टाइपको भइसकेको छ, यो टाइपको मजाको भइसकेको छ। अब चाहिँ म यसलाई चाहिँ पिसेर राखेको मसला राखेर मजाले फ्राई गर्दैछु होइन। हाम्रो मसला चाहिँ मजाले पाकिसकेको छ। अब चाहिँ म यसमा टमाटर राख्दैछु होइन। टमाटर राखेर चाहिँ मजाले चलाइदिनु एकछिन। हाम्रो टमाटर चाहिँ मजाले पाकेर रेडी भइसकेको छ होइन। मासुको कलर पनि हेर्न सक्नुहुन्छ क्या दामी दामी आइसकेको छ, रातो रातो होइन। अब चाहिँ यसमा थोरै पानी राखेर करीको लागि मजाले 20 मिनट जति मजाले पकाएर राखौँ होइन। ल यसमा चाहिँ मैले आधा लिटर पानी युज गरेको छु होइन। अब चाहिँ मजाले ढाकेर राखिदिउँ, 20 मिनटको लागि मजाले पकाइदिउँ। ल हाम्रो मासु चाहिँ अब पाकेर भइसकेको छ, एकदम रेडी होइन। अब खानाको लागि चाहिँ तयार भइसकेको छ। अब चाहिँ हामी यसलाई निकाल्दैछौँ। त्यस पछाडि निकालेर टक्क खाने एउटा भात होइन, मासु। यहाँ चाहिँ हाम्रो खाना पाकेर चाहिँ भइसकेको छ रेडी होइन। यो चाहिँ मासु अनि यो चाहिँ भात अनि खानाको लागि अलिकति सलाद छ। सो त्यही नै हो। अब चाहिँ हामी खाना खाँदैछौँ होइन। तपाईँहरू चाहिँ भिडियो हेरेर चाहिँ इन्जोय लिनु होला। ल यहाँ चाहिँ हाम्रो लाग्दैछ अब खाना। ल ल बाबुको लागि चाहिँ स्पेसल लेग पिस होइन।
बाबुलाई चाहिँ
ल छोरो लेग पिस खाने है, है हस्।
एउटा खाने हो कि दुईटा? दुइटै खान्छ हो? ल
ल सर्लक्क परेको खाना स्पेसल आजको लागि चाहिँ हाम्रो होइन। अब ल खाना सुरु गरिहाल नि त। ल बाबुले चाहिँ खाना सुरु गरिहाल्यो।
यस्तो होला नि, यस्तो
अब चाहिँ म पनि जाँदैछु अब खानालाई होइन। कस्तो छ टेस्ट गरेर हेरौँ, राखेर हेरौँ।
मिठो मिठो छ, मिठो।
सर्लक्क म पनि आइसकेको छु अब चाहिँ होइन। कस्तो छ मजाले टेस्ट गरेर हेरौँ होइन। ल अब चाहिँ म खाना सुरु गर्दैछु होइन। कस्तो छ अब विचार गरेर हेरौँ।
यो चाहिँ पिस मासुको होइन, मासु हो
मिठो मिठो।
एउटा लौ। एक नम्बर छ बाबु, एक नम्बर छ, एक नम्बर भन्छ।
Kenapa?
झोल मात्र हाल्नु, झोल मात्र हो।
ओके गाइस, धेरै दिनपछि चाहिँ खाना मासु खाएको होइन। खाना चाहिँ एकदमै धेरै मिठो थियो, मासु चाहिँ एकदमै धेरै मिठो बनेको थियो होइन। तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो आजको भिडियो चाहिँ मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई एकपटक सब्सक्राइब गरिदिनु होला। अनि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि भने बाई बाई।